रूपन्देहीको बेलैया स्थित यो नाकामा सुरक्षाकर्मीहरू अझ सजग देखिन्छन्। शङ्कास्पद व्यक्तिलाई स्क्रिनिङ गर्ने र परिचय पत्र हेर्ने काम तीव्र पारिएको छ। डग स्क्वाड सहितको सहायता लिएको छ। साना गल्ली र पैदल मार्गहरूमा पनि कडा निगरानी भइरहेको छ।
हामीसँग भएका जति पनि बोर्डर नाकाहरू छन् ती नाकाहरूमा थप सुरक्षा सजगता र थप सुरक्षा निगरानी हामीले बढाएका छौँ।
रूपन्देहीमा सशस्त्र प्रहरीका 5 बोर्डर आउटपोस्ट र एउटा गुल्म छन्। यी सबै इकाइलाई सतर्क अवस्थामा राखिएको छ। 70 किलोमिटरभन्दा बढी सीमा क्षेत्रमा नियमित गस्ती भइरहेको छ। सीमा आसपासको बस्तीमा सुरक्षाकर्मीले स्थानीयसँग नियमित संवाद गरिरहेका छन्। यता भारततर्फ सुनौली नाकामा भारतीय सुरक्षाकर्मीहरू झन तैनाथी अवस्थामा रहेका छन्। नेपाल आउने र जाने सबै नागरिकलाई वाक थ्रु मेसिनबाट मेटल डिटेक्टर गरेर मात्र प्रवेश दिइएको छ।
पहिला त हल्का थियो, आना जाना फ्री थियो। अब त उतातिर पनि आइडी कार्ड परिचय पत्र नहेरिकन जान दिन्न। अब उतापट्टि आएपछि नेपालले पनि राम्रै गरेको छ, आइडी कार्ड हेरेर परिचय पत्र हेरेर।
सीमामा खटिने सशस्त्र र नेपाल प्रहरीहरूलाई विशेष सुरक्षा सतर्कताका साथ चेक जाँच गर्न निर्देशन दिएको छ। वीरगञ्जको यो भन्सार नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू आआफ्ना बेरियरमा खटेर यहाँबाट आवत जावत गर्ने हरेक सवारीका साधनहरू र यात्रुहरूलाई चेक जाँच गरिरहेका छन्।
चेक जाँच टाइट छ, पहिलाभन्दा अलिक केही फरक। चेकिङ पहिला ओहोर दोहोरमा कम त्यति धेरै हुन्थेन, अहिले ओहोर दोहोरमा दुवैतिरबाट एक नासो छ।
अवाञ्छनीय गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीले कस्तो किसिमको सुरक्षा व्यवस्था अपनाएको छ?
हाम्रो देशमा सुरक्षा खतरा हुनसक्छ र यहाँबाट चाहिँ विभिन्न गतिविधिका मान्छेहरू आउने जाने हुनसक्छ भन्ने हिसाबले हाम्रो जिल्ला सुरक्षा समितिमा पनि निर्णय गरेर यो बोर्डरलाई चाहिँ टाइटली चाहिँ अनुसन्धान गरिरहेको, टाइटली चेक जाँच गरिरहेको र प्रहरी डिप्लोइमेन्टमा चाहिँ धेरै प्रहरी कर्मचारीहरू खटाएर चेक जाँच गरिरहेको अवस्था छ।
हालसालै भारत र पाकिस्तानको जुन तनाव भएको छ त्यो सम्बन्धमा चाहिँ हामीलाई गृह मन्त्रालयबाट अब आवत जावत गर्नलाई रोकावट छैन, अलिक उसको आइडेन्टिफिकेसन गर्नलाई चाहिँ आइडी चाहियो भन्ने कुरा चाहिँ भएको छ। त्यो हामी त्यही कारणले मात्रै हो, अरू कारणले के हो भने त्यो तनाव कारणले गर्दा दुवै पक्षमा चाहिँ आतङ्ककारीले अवसर नपाओस् भन्ने अवस्थाले गर्दा हो।
साबिकभन्दा सशस्त्र प्रहरीले दोब्बर बढी गस्ती बढाएको छ। यति बेला 250 भन्दा बढी सुरक्षाकर्मी सशस्त्र प्रहरीले परिचालन गरेको छ भने 41वटा टोली गस्तीमा खटाइएको छ। जिल्ला प्रशासन कार्यालयले समेत 4वटै सुरक्षा निकायलाई परिचालन गरेको छ।
नेपालमा पनि त्यसको सुरक्षा थपिन्छन् कि भन्ने विषयमा हिजो राष्ट्रिय सुरक्षा परिषदबाट पनि निर्णय भएको छ। हामीले पनि यसैमा सुरक्षा समितिको मिटिङ बैठक राखेर हामी सचेत भएका छौँ।
वैधानिक नाकाबाट आवागमन गर्दा यसअगाडि पनि परिचय पत्र त हेरिन्थ्यो, तर अहिले भने अन्य खुला सीमा क्षेत्रमा समेत गस्ती टोली खटाइएको छ र त्यहाँबाट आवागमनमा समेत कडाइ गरिएको छ। अहिले हरेक आवागमन गर्ने नागरिकको परिचय पत्र, ठाउँ ठेगाना र अन्य विवरण समेत सङ्कलन गर्न थालिएको छ।